समयअनुसार विश्वविद्यालय एवं विद्यालय तहको पाठ्यक्रम परिमार्जन हुन्छ। देशकै जेठो त्रिभुवन विश्वविद्यालयले विगतको तुलनामा प्राविधिक तथा व्यावहारिक शिक्षाको 17%बाट 70% सम्म पुर्याउने गरी पाठ्यक्रम तथा शिक्षण अभ्यास गरिरहेको छ। विगतमा लामो समयसम्म नै देशलाई कस्तो खालको जनशक्ति कति मात्रामा चाहिन्छ भन्ने विषयमा सरकार र विश्वविद्यालयहरूबीच सहकार्य नै हुन सकेको थिएन। अहिले भने विश्वविद्यालयले प्रमुख तीन उद्देश्यका साथ पाठ्यक्रमहरू परिमार्जन एवं विकास गरिरहेको छ। बजारको माग अनुसार र देश विकासमा आवश्यक जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ पाठ्यक्रमहरू निर्माण भइरहेको बताउनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा।
सरकारले विश्वविद्यालयले पनि तीन किसिमको मेन पावरलाई प्राथमिकता दिन्छ। एउटा बजारमा जे माग भएको छ त्यसलाई बढी प्रडक्सन गरिदिन्छ, बिक्छ, प्रब्लमै भएन। दोस्रो यो ग्रुप हो जुन देशलाई आवश्यक छ तर बजारमा बिक्दैन। तेस्रो धेरै चाहिँदैन, राष्ट्र निर्माणमा नभई नहुने जनशक्ति।
यता विषयगत ज्ञानमा दक्षता र अभ्यस्त हुनुभन्दा पनि परीक्षालाई सघाउ पुग्ने खालको पाठ्यपुस्तकहरू पढेर पास मात्रै हुने प्रवृत्तिले पनि नेपाली विद्यार्थीमा जरा गाड्दै गएको छ। यसले ज्ञानको दायरालाई फराकिलो बनाउनु भन्दा पनि साँघुरो बनाइरहेको सरोकारवालाहरू बताउँछन्। कतिपयले त आफूले कुन विषय पढिरहेको छु भन्ने समेत थाहा नभइकन कोडको आधारमै पुस्तक किनेर पढिरहेको नेपाल राष्ट्रिय पुस्तक विक्रेता तथा प्रकाशक संघले जनाएको छ। नाफाका लागि जथाभावी रूपमा लेखक, व्यवसायी तथा प्रकाशकहरूले पनि बजारमा ल्याएका यस्ता पुस्तकहरूले दीर्घकालीन रूपमा पुग्ने क्षतिप्रति सचेत हुनुपर्ने संघको सुझाव छ। यसमा सरकारले नीतिगत रूपमा सच्याउनु पर्ने र आम विद्यार्थी, पाठक स्वयं सरोकारवालाहरू पनि सचेत बन्नुपर्ने संघका पदाधिकारीहरू बताउँछन्।
बेनामी लेखकहरूको नामबाट ज्ञानविहीन पुस्तकहरू बजारमा प्रकाशकहरूले ल्याइरहेका छन् र ती गेस्ट पेपर स्टडी बुकहरूमा कुनै पनि जवाफदेहिता कसैको पनि छैन। त्यस्तो चाहिँ स्तरहीन किताबहरू अहिले चाहिँ विद्यार्थीहरूले पढेर चाहिँ जाँच दिइरहेको अवस्था छ। र अहिलेको अवस्थामा विद्यार्थीहरूको ज्ञानको मूल्याङ्कन गर्ने हो भने, सैद्धान्तिक ज्ञानको कुरा गर्ने हो भने जिरै छ।
विद्यार्थीले पनि हरेक दिनदेखि नै पढ्ने बानी गर्नु पऱ्यो नि त। खालि परीक्षाको नजिकमा चाहिँ अब उयो अहिले कुरो उठ्यो नि, तर खालि गाइड गेस पेपर सोलु होइन यस्तो मात्रै हेरेर त भएन नि। म त भन्छु त्यस्ता कुराहरू त हेर्ने नै होइन यो त। त्यस्ता गाइड गेस पेपर जुन सोलुसनहरू हुन्छन् नि, त्यो त विद्यार्थीको अध्ययन आफ्नो चाहिँ ज्ञानलाई फराकिलो पार्ने होइन कि ज्ञानलाई साँघुराउनेमा नै मा त्यो चाहिँ ऊ मेटेरियलहरू हुन्।
क्याम्पस लगायत शैक्षिक सत्रका पाठ्यक्रमहरू परिष्कृत एवं स्तरोन्नति हुँदै गएसँगै त्यस्ता पुस्तकको शुल्क पनि महँगो हुँदै गएका छन्। विशेष गरी स्नातक, स्नातकोत्तर, एमफिल, पीएचडी लगायतका अनुसन्धानमूलक पुस्तकहरू अनिवार्य रूपमा विदेशबाट पनि किन्नुपर्छ। यस्तो अवस्थामा महँगो पुस्तकहरू किनेर पढ्न विद्यार्थीहरूलाई आर्थिक लगायतका समस्या हुने विद्यार्थीहरूले बताएका छन्। आफ्ना रुचि र अतिरिक्त विषयका ज्ञानहरू इन्टरनेट जस्ता सञ्जालमा उपलब्ध पुस्तक, जर्नल, लेख आदि पनि डलरमै किन्नु पर्दा यो नेपाली विद्यार्थीको पहुँचमा नभएको उनीहरूको भनाइ छ।
पहुँच योग्य हुँदैन सबैलाई होइन। त्यहाँ चाहिँ मैले के देखेँ भने अरू कन्ट्रिजहरूमा तपाईँको ठाउँ ठाउँ एउटा टोलमा एउटा लाइब्रेरी, जे एसेसेबल एउटा कार्ड केही राखिदिनुहोस्, त्यसपछि तपाईँले पढ्न पाउनुभयो। यहाँ त तपाईँको त्यस्तो सुविधा छैन, या त किन्न पर्यो।
अब पढ्न चाहने किताबहरू सबै किनेर पढ्न त सकिँदैन होइन, अलिकति चाहिँ महँगै हो र पनि अब ठिकै मान्नु पर्ला।
सबै विद्यार्थीहरू त्यस्तो आर्थिक किसिमले सक्षम त छैनन्, तैपनि कोही कतिपय बुकहरू साथीहरूसँग यसो काम चलाएर अनि त्यस्तो नभएको बुकहरू पत्र पत्रिकाको माध्यमद्वारा पनि पढ्न सक्ने स्थिति।
पाठ्यपुस्तक अभाव एवं महँगा पाठ्यपुस्तकका कारण आम विद्यार्थीको पठन पाठनमा प्रभाव पुगिरहेको छ। स्तरीय पठन संस्कृति आम विद्यार्थी एवं पाठकको आत्मविकास भन्दा पनि परीक्षा मात्रै उत्तीर्ण गर्ने मौलाउँदो शैलीले शिक्षा क्षेत्रको दायरा कसिँदै गएको छ। तसर्थ प्राविधिक एवं ज्ञानवर्धक शिक्षाका लागि परिमार्जित पाठ्यक्रम देशभित्रै बनाउनु पर्छ भने पाठ्यपुस्तकहरू पनि सर्वसुलभ रूपमा उपलब्ध गराइनुपर्छ।
आम विद्यार्थी र शिक्षाकर्मीहरू पनि ज्ञान र विज्ञानमा पूर्ण रूपमा अभ्यस्त हुन लालायित हुन सके मात्र भोलिको दिन फलदायी बन्न सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।